नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 12 मार्चको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ र धन सम्पत्तिमा आज कसरी के गर्दा चाहिँ हजुरको शुभ हुन्छ, करियरमा आज कस्तो हुन्छ, प्रेम जीवनमा आज कस्तो पार हुन्छ, जागिर गर्नेहरूको होस्, व्यवसायमा होस् आज कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज फागुन महिनाको 28 गते, कृष्ण पक्ष नवमी तिथि, मार्च महिनाको आज 12 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 13बाट 1 बजेर 1 मिनटसम्म। आजको अमृतकाल 5 बजेर 40बाट 7 बजेर 27 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा 12 बजेर 36बाट 2 बजेर 4 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 2 बजेर 5बाट 3 बजेर 33 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गर्नुहुन्छ त्यो अलिकति अप्ठ्यारो समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरको दिन आज शुभ जान्छ भन्दा आज हजुरका छेउछाउका कोही सम्बन्धसित एउटा राम्रो खुसीको समाचार सुन्न पाइन्छ। विद्यार्थीवर्गलाई पनि आज ग्रह गोचरकोले गर्दा तपाईलाई लाभ हुने दिन बनेको छ, राम्रो दिन बनेको छ। प्रपर्टीको सिलसिलामा आज हजुरले आज कोही अलिकति कुरा गर्दाखेरि तपाईले धैर्य राखेर गर्नुपर्छ। स्वास्थ्य तपाईको आज राम्रो रहन्छ। धन सम्पत्तिमा भने धन लाभको साथमा हजुरको कसैसित धन लिएको थियो भने पनि आज मुक्ति गर्न सकिन्छ। र स्वास्थ्यमा आमाको स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्छ। सन्तानलाई आज अलिकति बिमारी हुन सक्ला, स्वास्थ्यमा लिएर अलिकति परेशानी रहन्छ, अलिकति ध्यान दिन चाहिँ तपाईले आज राम्रो हुन्छ। करियरमा, जागिरमा होस्, अफिसमा आज हजुरको विदेश जाने मौका पनि पाइन्छ। तपाईले अगाडिदेखि प्रयास गरेको भए आज शुभ फल पनि पाइन्छ है। आजको दिनमा तपाईको लभ लाइफमा भने राम्रो दिन बनेको छ। पति पत्नीको बिचमा पनि आज हजुरको राम्रो सहाय पाइन्छ। र फ्यामिलीमा भने आज ससुराली पक्षमा भने अलिकति केही हानि हुन सक्ला, त्यसमा तपाईले अलिकति ध्यान दिनुपर्ने जस्तो योग तपाईलाई देखाइराखेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनुपर्छ, तपाईलाई राम्रो हुन्छ नि। आजको दिनमा लक्ष्मीको कृपा हजुरलाई चलिरहेको छ। र विरोधीबाट चाहिँ अलिकति सतर्क रहँदा आज तपाईलाई राम्रो हुन्छ नि। तपाईका विरोधी जो छन् नि अलिकति समस्या पार्न सक्ला, त्यस कारणले गर्दा अलिकति ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर आजको 7 हुन्छ। रातो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला, तपाईको ग्रहले आज के गराइराखेको छ भने नि आज तपाईको काम अलिकति ज्यादा हुन्छ, थकाइको अनुभव हुन्छ। आज हजुरको गाडी घोडा किन्नका लागि समय त्यति राम्रो बनेको छैन नि आजका दिनमा। सामाजिक काममा आज सफलता हजुरको हात लाग्नेछ। भाग्य तपाईको आज भाग्यका बलले धनलाभको सम्भावना पनि आज पुरा देखाइराखेको छ आजका दिनमा। धन सम्पत्तिमा व्यवसाय गर्नेहरूको भने आज राम्रो चल्नेछ। हजुरले कोही धन लगाउँदा अलिकति सतर्क रहनुपर्छ आजका दिनमा, राम्रो हुन्छ नि। स्वास्थ्यमा आज राम्रो रहन्छ, तर अलिकति कतै तपाईलाई खुट्टामा अलिकति पीडा हुन सक्ला। र आजको करियरमा जागिरमा तपाईको आज राम्रो दिन बन्नेछ। लभ लाइफमा भने आज प्रेम साथीसित आज चमत्कारी आनन्द, चमत्कारी जस्तो योग बन्नेछ। आनन्दको दिन आज पार हुन्छ तपाईको। र परिवारमा आज हजुरको मान्छेसित अलिकति तिखो बोली, नराम्रो बोली नबोलिदिनु होला, माहौल बिग्रिन सक्ला नि, त्यसमा पनि तपाईले ध्यान दिनुपर्छ, किनभने तपाईको ग्रह अलिकति तलमाथि भएका छन्। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला त भन्दा हनुमानलाई तपाईले आज पाठ गर्नुपर्छ। सक्नुहुन्छ भने हनुमान पाठ गरेर घरबाट निक्लिनु राम्रो हुन्छ तपाईलाई। र आजको दिनमा भाग्यका बलले राजनीतिमा पनि तपाईको लाभ हुनेछ, आज सम्मान बढ्नेछ तपाईको आजका दिनमा। तपाईको लाकी नम्बर आजको 5, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने आज तपाईको घरमा खुसीको माहौल बन्नेछ। आज बोलीमा आज हजुरको सफल हुनेछ, बोलीले गरेर सबै काम बनिनेछ र आज हजुरको केही कुरामा पनि जित हुने योग देखाइरहेको छ। आफ्नो मान्छेबाट हजुरले उग्र विवाद झगडा चाहिँ नगरिदिनु होला आजका दिनमा, त्यस्तो हुने योग तपाईलाई देखाएको छ। धन सम्पत्तिमा भने कारोबारमा हजुर बन्धुसित, तपाईको साथीसित, आज कोही मित्रसित तपाईको लाभ हुनेछ नि, राम्रो दिन बनेको छ तपाईको व्यापारमा चाहिँ। र स्वास्थ्यमा अलिकति सचेत हुनुपर्छ, कहीँ चोट चपेट त्यस्तो खालको लाग्न सक्ला आज तपाईको शरीरमा। करियरमा भने जागिरमा केही कुराले तपाईलाई अलिकति बाधा आउँछ नि, तपाईले धैर्य राख्नु भने राम्रो हुन्छ। लभ लाइफमा भने आज त्यति राम्रो बनेको छैन नि, तपाई अवैध कोही नराम्रो काममा सम्बन्धमा आज हजुर नपर्नुहोला, परेशानी हुन सक्ला नि आजका दिनमा, ध्यान दिनु तपाईले। फ्यामिलीमा घरमा कोही धर्मको अनुष्ठानको साथमा कोही साथीसित हजुरको राम्रो भेट हुनेछ, राम्रो लागिरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा तपाईले गर्नुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। लक्ष्मीको नाम लिनु आज तपाईको लाभ हुनेछ नि आज तपाईलाई। र पोजिटिभमा पनि आज हजुरको लाभ योग बनिरहेको छ, तपाईले अलिकति ध्यान दिनुपर्छ। उच्च शिक्षामा आज बाहिर जानु पर्ला या कहीँ यात्रा गर्नु पर्ला, त्यस्ता खालको योग तपाईलाई देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ आज 1, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन आज शुभ राम्रो जान्छ त भन्दा आज तपाईको कर्मक्षेत्रमा कोही राम्रो कामको प्राप्ति हुने, सफल हुने योग देखाएको छ। समाजमा तपाईको आज मान सम्मान बढ्नेछ। आज तपाईले अलिकति मेहनत चाहिँ ज्यादा गर्ने जस्तो योग बनेको छ। पुरानो रोगमा आज मुक्ति पाइन्छ तपाईको। ऋण राम्रो बनेको छ नि। हजुरको मनमा आज नकारात्मक विचारले तपाईलाई अलिकति परेशानी पार्न सक्ला। धन सम्पत्तिमा भने सञ्चार क्षेत्रमा टेक्नोलोजीमा जोड्नेहरूको आज व्यवसाय गर्नेहरूको भने आज राम्रो लाभ हुन्छ। स्वास्थ्यमा अलिकति उतार चढाउ हुनेछ तपाईलाई, तलमाथि हुनेछ नि, तपाईले अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। करियरमा जागिर गर्नेहरूको भने आज लाभ हुन्छ, प्रमोसनको योग पनि आज हजुरलाई देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरको प्यारमा सर्वोत्तम दिन बनेको छ, अरू दिनभन्दा आज राम्रो बनेको छ प्यारमा, तपाईले ध्यान दिनु आजका दिनमा। फ्यामिलीमा कोही विवाहको या कोही माङ्गलिक धर्मको आयोजन हुन सक्ला, अलिकति हजुरको धन खर्चको योग बन्नेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले स्मरण गरेर पूजा गरेर सक्नुहुन्छ भने हनुमानको पाठ गर्नु, सक्नुहुन्न भने ओम हनुमन्ते नमः मात्रै 21 पल्ट जप्नु र घरबाट निस्किनु भने राम्रो हुन्छ। आज जसको सुनको व्यापार छ, ज्वेलरी छ, जो किन्नका लागि आज तपाईलाई राम्रो आज लाभ हुने योग देखाइराखेको छ। तपाईको लाकी नम्बर आज 4, रातो रङ लिनु राम्रो हुन्छ। यसैगरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले नि त आज तपाईलाई के भन्दैछ भने नि आज तपाईको आर्थिक आयोजनामा अलिकति अलिकति कोही अप्ठ्यारो पो पर्छ कि, जागिरमा होस् व्यवसायमा होस् सहयोगी तपाईलाई पूर्ण सहाय गर्नेछन्। आज परिवारमा आनन्दको वातावरण रहनेछ र अलिकति केही परिवारमा परेशानी चाहिँ तपाईलाई आजका दिनमा रहन्छ। आज तपाईलाई अलिकति समस्या पो पर्छ कि घरमा, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। नम्रता राख्नु भने तपाईलाई राम्रो हुन्छ। व्यवसाय गर्नेहरूको भने आज राम्रो नयाँ नयाँ मौका आज पाउन सक्ने दिन दिएको छ, लाभ पनि हुन्छ। स्वास्थ्यमा भने आज स्वास्थ्य राम्रो रहन्छ नि आजका दिनमा, अरू दिनभन्दा नि आज तपाईको राम्रो हुन्छ, मन खुसी रहन्छ आजका दिनमा। करियरमा ठिकठाकै रहन्छ हजुरको। प्रतियोगिता परीक्षामा सफल पाइन्छ। आज दिएको एक्जाम छ भने नि तपाईलाई आज राम्रो दिन बन्नेछ नि। लभ लाइफमा भने आज हजुरको राम्रो आज हजुरको दिन बनेको छ, आनन्दको रोमान्टिकको दिन आज हजुरको पार हुन्छ। अरू दिनभन्दा आज हजुरको शुभ दिन बनेको छ। र हजुरको फ्यामिलीमा पुरानो साथीसित हजुरको भेट हुँदा परिवारमा हजुरको राम्रो भइरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव मन्दिरमा गएर जल चढाइदिनु तपाईले आज सक्नुहुन्छ भने बेलपत्र उल्टा पारेर चाहिँ तपाईँ चढाएर तपाईँ निस्किनु त घरबाट राम्रो हुन्छ। कोही बिग्रिएको काम छ भने पनि आज बनिनेछ तपाईँको। नयाँ घर होस् या कोही मकान होस् त्यो किन्न सक्ने आज तपाईँको जुन दिन बनेको छ। तपाईँको लाकी नम्बर आजको 7 हुन्छ। सेतो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ।
अब फेरि त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आज हजुरको ठुलो मान्छेसित तपाईले केही कुरा गर्दाखेरि नदेखेको भाव नगरिदिनु होला। आज बोलीमा काबु राख्नुपर्छ नि तपाईले, जसले गरेर समय तपाईको त्यति राम्रो बनेको छैन। कार्यमा सम्बन्धमा प्रयत्न तपाईले जारी राख्नुपर्छ र मात्रै तपाईलाई आज काम पुरा हुनेछ। र धन सम्पत्तिमा भने कारोबारमा चाहिँ लाभ हुन्छ, जसको व्यापार छ पसल छ त्यसको लाभ हुन्छ आजका दिनमा। र स्वास्थ्यमा अलिकति निन्द्राको अलिकति समस्याले तपाईलाई अलिकति कष्ट पार्न सक्ला, निन्द्रा ज्यादा नआउन सक्ला, जस्तो कुरा मनमा खेल्न सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। करियरमा अफिसमा हजुरको नाम हुन्छ, आज हजुरको दबदब चलिरहन्छ आजका दिनमा, त्यस्तो खालको योग तपाईलाई देखाइरहेको छ। लभ लाइफमा भने आज तपाईको मनको साथीलाई लिएर कोही अलिकति सन्देह हुन सक्ला, कसैले कुरा काटिदिन सक्ला, तर तपाईले धैर्य राख्नुपर्छ नि, किनभने तपाईको ग्रहले यति बनाएको छ। परिवारमा घरमा अलिकति खर्च बढ्नेछ, त्यसले गरेर मन हजुरको अलिकति परेशानी रहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि भक्तजनलाई, कोही भक्तजनलाई मन्दिरमा गएर कोही पुजारीलाई होस्, कोही गरिब मान्छेलाई होस्, केही वस्तु पनि तपाईले खान अन्न अलिकति दान दिनु त तपाईले आजका दिनमा तपाईका ग्रह काटिएर जान्छन्, किनभने तपाईका ग्रह अलिकति तलमाथि भएका छन्। सन्तानबाट तपाईले सन्तानलाई नि त आज रोकटोक नगरिदिनु होला, झगडा नगर्नु होला सन्तानदेखि आज तपाईले, त्यसमा चाहिँ बस्नुपर्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 हुन्छ, हरियो रङ लिनु राम्रो हुन्छ। जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ त? तपाईले आज केमा चाहिँ सतर्क रहनुपर्छ भने आज तपाईको कर्म क्षेत्रमा तपाईले प्रयास गर्नु भने राम्रो आज हजुरको पूर्ण सफलता पाउन सक्ने दिन देखाइरहेको छ। शैक्षिक कार्यमा पनि आज सफल हुन्छ, व्यवसायमा लाभ हुन्छ, जागिरमा उन्नतिको सम्भव छ। आज केही अड्किएको काम छ भने तपाई समझदारीको साथमा पार गर्नुभयो भने आजको दिनमा तपाईलाई राम्रो हुन्छ। धन सम्पत्तिमा व्यापारमा हजुरको साथीको सहयोगले आज धन पाइन्छ, पैसा पाइन्छ। आजका दिनमा राम्रो दिन बनेको छ नि हजुरको। स्वास्थ्यमा आज राम्रो रहन्छ। र आज करियरमा भने सरकारी कर्मचारीहरूको राम्रो दिन बनेको छ। लभ लाइफमा भने आजको दिनमा लभ लाइफमा जो विवाहको योग्य भएको छ नि विवाह जीवनमा जानु पर्ला। अरू विवाहित जीवनमा चाहिँ राम्रो प्यार बढ्नेछ आज हजुरको राम्रो दिन। फ्यामिलीमा परिवारको माहौल आज राम्रो रहन्छ। घरमा कोही पाहुना आउन सक्लान्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र आज तपाईलाई लक्ष्मी माताको कृपा तपाईलाई चलिरहेको छ आजको दिनमा। हजुर तपाईले लक्ष्मीलाई आज सेवा गरेर तपाई लक्ष्मीको दर्शन गरेर तपाई घरबाट निस्किनु, तपाईलाई राम्रो हुन्छ। अचानक लाभ हुन्छ, तपाईको धन लाभ हुन्छ आजका दिनमा। र आज सेयर मार्केटमा पनि धन लगाउँदा भए लगाएको थियो भने पनि नि आज राम्रो लाभ हुन्छ नि तपाईको। हजुरको लाकी नम्बर 9 रातो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने नि आज तपाईको सन्तानको साथमा समय फ्याँक्दा तपाईलाई आनन्द लागिरहन्छ, यात्रामा लाभ हुनेछ। हजुरको प्रिय इमान्दारीको सँग आज शक नगर्नुहोला, तपाईले समस्या पर्न सक्ला नि। धन सम्पत्तिमा व्यवसायमा आज हजुरको अलिकति बचतमा ध्यान दिनुपर्छ तपाईले, आजका दिनमा राम्रो हुन्छ। स्वास्थ्यमा नि अलिकति परेशानी हुन्छ, तनाव अशान्तिको अनुभव तपाईलाई आजका दिनमा हुनेछ। करियरमा भने आज कोही नयाँ जागिरको अफर आउन सक्ला, तपाईले केही कोसिस गरेको थियो भने आज राम्रो दिन बनेको छ। लभ लाइफमा भने आज प्रेममा ब्यालेन्स बनाएर कुरा गर्नुपर्छ तपाईले, नभए बिग्रिन सक्ला। बोलीमा संयम राख्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। फ्यामिलीमा परिवारको साथमा झगडा हुने योग देखाइरहेको छ। धैर्य बनाएर राख्नु भएन भने तपाईलाई अलिकति समस्या पर्न सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर तुलसीका फेदको अलिकति माटो तपाईले तिलकको हिसाबले लगाएर हिँड्नु भने तपाईको परेशानी केही थियो भने, अप्ठ्यारो केही थियो भने त्यो पनि समाधान भएर जान्छ। प्रेम सम्बन्धमा आज राम्रो साथी पाइन्छ तपाईको। हजुरको लाकी नम्बर आजको 3 हुन्छ, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने नि आज हजुरको विदेश जानका लागि तपाईको राम्रो समाचार एउटा पाइन्छ। व्यापारमा राम्रो सफलता पाउन सक्ने दिन बनेको छ। धनमा कहीँ लगाउँदाखेरि अलिकति सोचेर लगाउनुपर्छ। कार्यमा हजुरको कोही अफिसरको प्रभावित हुन सक्ला नि, तपाईको अलिकति कुरा काट्न सक्ला, ध्यान दिनु तपाईले। आज व्यवसायमा धन कमाउनके मौका राम्रो पाइन्छ। स्वास्थ्यमा हजुरको मध्यम रूपमा पार हुन्छ आजका दिनमा। जागिर गर्नेहरूको भने केही बाधा थियो भने त्यो समाधान भएर जान्छ आजका दिनमा। र लभ लाइफमा भने आज त्यति राम्रो बनेको छैन तपाईको। लभ लाइफमा झगडा हुन सक्ला, ब्रेकअप हुन सक्ला। तपाईले धैर्य राख्नुभयो भने मात्रै तपाईको सम्बन्ध राम्रो बन्नेछ आजका दिनमा। परिवारमा आज हाँसी खुसी रहन्छ र हजुरको आज सुखको कोही आनन्दको समय पार हुनेछ। र आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई हजुरले सेवा गरेर घरबाट निस्किनु भने, लक्ष्मीको दर्शन गरेर तपाई आज निस्किनु त तपाईको धन लाभ हुन्छ आजका दिनमा। र आज गाडी घोडा चलाउँदाखेरि अलिकति सतर्क हुनुपर्छ नि, दुर्घटना हुने योग देखाएको छ तपाईका ग्रहले। र अलिकति धैर्य राख्नुभयो भने तपाईलाई राम्रो हुन्छ। हजुरको लागि नम्बर 2 रातो रङ लिनु राम्रो हुन्छ। हजुर त्यसै गरी नि अब मकर राशिलाई आजको दिनमा हजुरको कस्तो रहला त भन्दा आज तपाईको अलिकति स्वास्थ्य थकाइको अनुभव हुन्छ, अल्छीको अनुभव हुन्छ, फुर्तीको अभाव हुन्छ तपाईलाई आजका दिनमा। जागिरमा होस् व्यवसायमा होस् अलिकति परेशानी हुन्छ, उच्च अफिसरकोसित अलिकति झगडा हुन सक्ला र तपाईले अलिकति ध्यान दिनुपर्छ नि। आज हजुरको दिमागलाई अलिकति कन्ट्रोल राख्नुपर्छ आजका दिनमा र मात्रै हजुरको राम्रो हुनेछ। व्यापारमा जोड्नेहरूको आज लाभ हुन्छ, जसको पसल छ त्यसको चाहिँ आज लाभ हुन्छ। स्वास्थ्यमा भने थकाइको अनुभव, अल्छी आज भइरहन्छ तपाईलाई। करियरमा जागिरमा होस्, पढाइ लेखाइमा विद्यार्थीलाई होस्, सफलको दिन देखाएको छ। लभ लाइफमा भने आज हजुरको अलिकति कुरा काट्ने दिन हुन सक्ला। लभ लाइफमा त्यति राम्रो हजुरको बनेको छैन आजका दिनमा। तपाईले धैर्य राख्नु भने मात्रै तपाईले आज राम्रो हुन्छ। आज फ्यामिलीमा पति पत्नीको बिचमा परिवारको बारेमा राम्रो निर्णय लिनुपर्छ तपाईले, अनि मात्रै राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आजको दिन शुभ हुन्छ भन्दाखेरि तपाईले आज लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ। तपाईको स्टक मार्केटमा केही छ भने नि धन लाभ राम्रो हुन्छ नि आज तपाईको। हजुरको लागि नम्बर 4 निलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज हजुरलाई के भनिरहेको छ, हजुरको आज दिन कस्तो पार हुन्छ त भन्दा आजको दिनमा महत्त्वपूर्ण काममा सबै तपाईको समय जानेछ, प्रत्येक कार्यमा सफल पाइनेछ, कोही किन्नका लागि पनि मन भइरहन्छ, शुभ समाचार आज तपाईलाई प्राप्त हुन्छ। अध्ययनमा बेला आज तपाईको मन बढ्नेछ, मन प्रसन्न भइरहन्छ, परिश्रम ज्यादा हुन्छ तर लाभ हुन्छ। दाम्पत्य जीवनमा खुसी भइरहन्छ। धन सम्पत्तिमा भने आज कारोबारमा सामान्य रूपमा हजुरको लाभ हुने योग देखाइरहेको छ। स्वास्थ्यमा नि पेटको अलिकति पीडा हुन सक्ला, त्यसले अलिकति परेशानी पार्छ तपाईलाई। र करियरमा जागिर गर्नेहरूको आज तपाईको मन नि भाँचिनेछ, नोक्सान हुनेछ, आज के गरौँ कसो गरौँ त्यस्तो अनुभव तपाईलाई आजका दिनमा हुनेछ। र आज प्यारमा लभ लाइफमा भने हजुरको आज राम्रो दिन, प्यार दिन पार हुन्छ नि, आनन्द, कहीँ घुम्न पनि जानु पर्ला प्यारलाई लिएर, त्यस्तो योग देखाएको छ। फ्यामिलीमा बुवाको साथमा राम्रो आज सहाय पाइन्छ, काम बन्नेछ तपाईको आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले आज पूजा गरेर घरबाट निस्किनुपर्छ। पूजा पुरा गरेर मात्रै आज घरबाट निस्किनु तपाईलाई राम्रो हुन्छ। कारोबारमा कोही ठुलो मान्छेको आज सहाय लिएर चाहिँ तपाईले अगाडि बढ्नु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 हुन्छ, निलो रङ लिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी नि मीन राशिलाई आजको दिनमा मीन राशिको कस्तो रहन्छ, तपाईको आज ग्रह के हुन्छ, किनभने नि मान्छेको शरीरमा ग्रहले नै चलाएको छ। जति नै तपाईको धन होस्, जति नै हजुरको मान होस् नि, ग्रह बिग्रियो भने केही गर्न पनि सकिँदैन नि हजुर, ध्यान दिनु। र आज तपाईको सहाय राम्रो पाइन्छ। आज अर्काको ज्यादामा भरोसा चाहिँ नराख्नु होला। आफ्नो मान्छेबाट भावनात्मक सहारा लिएर तपाईँ काम गर्नुपर्छ। भविष्यको लागि हजुरको आज विचार गर्ने दिन बनेको छ है आजका दिनमा। धन सम्पत्तिमा कारोबारमा अर्काको भरोसामा छोड्नुभयो भने नि आज राम्रो हानि हुन्छ नि तपाईलाई, त्यसमा पनि तपाईलाई ध्यान दिनुपर्छ। स्वास्थ्यमा आज मन योग अध्यात्मकमा तपाईको रहन्छ, मध्यम रूपमा पार हुन्छ आजका दिनमा। करियरमा जागिरमा तपाईलाई निराशा, के गरौँ कसो गरौँ त्यस्तो अनुभव तपाईको मनमा आज हुन सक्ला। लभ लाइफमा भने आज हजुरको दाम्पत्य जीवनमा भने राम्रो रहन्छ नि, घरमा चाहिँ तपाईको खुसीले दिन पार हुन्छ। फ्यामिलीमा आमा बुवा पति पत्नीको साथ पाइन्छ, आज राम्रो लागिरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई तपाईले पूजा गर्नुपर्छ। लक्ष्मी मातालाई मानेर लक्ष्मीको दर्शन गरेर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ आजका दिनमा, किनभने लक्ष्मीको कृपा तपाईलाई चलिरहेको छ आजका दिनमा। त्यति गर्नुभयो भने नि कोही जग्गा किन्न तपाईलाई केही समस्या परिरहेको थियो भने पनि त्यो पुरा भएर जान्छ आजका दिनमा। हजुरको लाकी नम्बर आजको 3 हुन्छ। पहेँलो रङ लिएर तपाई घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ।